नमस्कार। जलजला खबर एवं राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। करिब एक वर्षको शैक्षिक बिदा पश्चात म मेरो शैक्षिक यात्रालाई लगभग लगभग अन्तिम चरणमा पुर्याएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु तपाईँहरूकै कार्यक्रम स्थानीय सरकार विशेष लिएर। आज हामी यस कार्यक्रममा दाङ जिल्लाको शान्तिनगर गाउँपालिकामा आइपुगेका छौँ। हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न स्थानीय तहमा पुगेर त्यहाँको समसामयिक विषयवस्तु, विकास निर्माण, कर्मचारी व्यवस्थापन एवं बजेट व्यवस्थापनको बारेमा कुराकानी गर्दैछौँ। यसै विषयमा आधारित रहेर आज हामी शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतसँग समग्र यस गाउँपालिकाको विकास निर्माण, कर्मचारी व्यवस्थापन र बजेट व्यवस्थापनको बारेमा कुराकानी गर्दैछौँ। यति भन्दै म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था?
विकास निर्माण कामहरू भइरहेका छन्,
क्रमबद्ध तरिकामा छन्।
क्रमबद्ध तरिकाले भइरहेका छन्।
हजुर, स्थानीय तहमा तहले काम त गर्छ तर गुणस्तरहीन काम हुने गर्छ भन्ने खालको कुराहरू जनताको मानसपटलमा छ। यो कुरामा कतिको सत्यता छ?
यसमा सत्यता छैन जस्तो लाग्छ मलाई। पहिलो कुरा त हामीले जुन स्थानीय तहमा हुने विकासहरू काम छन् ती कामहरूलाई हामीले हाम्रो प्राविधिक र हामी जति अनुगमन गर्छौँ, अनुगमन गरेपछि पक्कै पनि त्यो गुणस्तर काम बन्छन्।
हजुर,
तर त्यसलाई अनुगमन गरिएन समय समयमा अथवा त्यहाँ पुगेन भनेपछि गुणस्तरहीन त भइहाल्छन् नि। तर हाम्रो चासो के हुन्छ, म आफू के भन्छु भनेपछि जहाँ सडक हुँदैछन्, जहाँ संरचना बन्दैछन्, त्यहाँको स्थानीयलाई पनि मैले के भन्छु, तपाईँहरू आफूले यसलाई फलो गरिराख्नु पऱ्यो र केही केही कमजोरी चाहिँ हामीलाई भन्नु पऱ्यो भन्छु। आफै पनि म फिल्डमा जहाँ काम हुँदैछन् त्यहाँ चाहिँ आफू पुग्छु। अब ठेकेदारहरूले त ठेक्का चाहिँ कम मात्रामा अलिक कम हालेर पैसा मुखमा नाफा बचाउनु लागिहाल्छन् नि, तर हामीले चासो लिनु पर्छ त्यसमा।
तपाईँ आफै फिल्डमै गएर अनुगमन गर्नुहुन्छ?
म आफै जान्छु। म त्यो सेक्टरको मलाई अलिकति त्यो निर्माण सम्बन्धी आफूलाई ज्ञान पनि भएको होला, नलेज भएको हुनाले फिल्डमा कति कम्प्याक्सन गर्नुपर्छ, सब बेस कति राख्नुपर्छ र बेसको लाई कम्प्याक्सन कसरी गर्नुपर्छ, अनि त्यसलाई ल्याब टेस्ट कसरी गर्नुपर्छ भन्ने कुरा अलिकति नलेज छ। त्यसरी आफू चाहिँ अनुभव गरिरहेको छु म।
अनि पिउने पानी, बिजुली बत्ती, शिक्षा, स्वास्थ्यको अवस्था के छ यस गाउँपालिकाको?
पिउने पानीको कुरामा अहिले हामी मलाई लाग्छ करिब करिब हाम्रो 7वटा वडा छ। अलि भूगोल शान्तिनगर गाउँपालिका भूगोलको हिसाबले पहाड र तराई जोडिएको छ। त्यो पहाडको भागमा धेरै ठाउँ हामीले पिउने पानी मलाई लाग्छ करिब करिब पुगेको छ। तराईको भागमा एउटा वडामा अलिकति कमी भएको छ। यो वर्ष त्यो योजना बन्दैछ, सञ्चालन मलाई लाग्छ अन्तिममा आउँछ जस्तो लाग्छ मलाई। खानेपानीको समस्या छैन। त्यस पछाडि स्वास्थ्यको कुरामा हामी धेरै राम्रो स्वास्थ्य कामहरू गरिरहेका छौँ।
बिजुली बत्ती
यहाँको नागरिकले, यहाँहरूले नागरिकलाई पनि त्यो टोलमा गएर अथवा समुदायमा गएर के गरेको छ भन्ने क्वेसन गर्दा पनि मलाई लाग्छ त्यसको रिजल्ट चाहिँ राम्रो गरेको छ भन्ने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। किनकि स्वास्थ्यको मा हरेक समयमा मैले बाहिरबाट काठमाडौँबाट मेडिकल सिटीलाई बोलाएर होस्, यहाँ स्थानीयलाई होस्, समुदायमा स्तरमा लगेर स्वास्थ्य परीक्षण, स्वास्थ्य चेकअप र त्यहाँहरूलाई चाहिँ स्वास्थ्यको लागि निःशुल्क मैले आफै पनि मेडिसिन निःशुल्क औषधि दिइयो र 1019 जना मध्ये 55 जनालाई काठमाडौँ लिएर निःशुल्क अपरेसन गरेको हुनाले स्वास्थ्यमा हामी ठिक छौँ। बिजुलीको कुरामा एकदमै हामी आउँदाखेरि मलाई लाग्छ यो शान्तिनगर गाउँपालिकामा यो मथलो भूगोलमा त आधा पनि बिजुली थिएन जस्तो लाग्छ मलाई। आफूलाई फिल के भनेपछि दाङ जिल्ला शान्तिनगर गाउँपालिका बजारदेखि तुलसीपुर बजारदेखि मलाई लाग्छ 9 किलोमिटरदेखि सुरु हुन्छ शान्तिनगर गाउँपालिका स्टार्टिङ हुन्छ भनेपछि त्यो बिचमा थोरै मात्र तुलसीपुरमा जोडिएको छ। तर पनि विद्युत यो अवस्था पनि नपाएको नागरिकले नपाल्दै, बत्ती नबाल्दै गर्दा, समुदायमा त्यो टोलमा बत्ती नहुँदै गर्दा आफूलाई दुःख लाग्यो। त्यसमा म अलिकति फलो गरिसकेपछि फेरि विद्युतको कुरामा के छ भने चाहिँ हजुरलाई भन्ने कुरामा विद्युत स्थानीय सरकारसँग रहँदैन, सङ्घीय सरकारमा रहन्छ। हामीले उहाँलाई भन्ने हो, रिक्वेस्ट गर्ने हो र बनाइदियो भन्ने मात्रै रहन्छ। स्थानीय सरकारले त्यो विद्युतको सेक्टरमा काम गर्न पाएको भए मलाई लाग्छ कुनै टोलमा एउटा पुलको समस्या हुन्न जस्तो लाग्छ मलाई। तर मात्रै के
तर पहल गर्ने जिम्मेवारी त स्थानीय तहकै हो नि।
पहलको कुरामा त भन्यो भने त्यो पहलको कुरामा एकदमै विद्युतमा महिनामा मलाई लाग्छ करिब करिब म महिनामा 7 दिन जति त म विद्युतमा पुग्छु आफै। र फेरि विद्युतको त्यो त्यहाँको कार्यालय प्रमुखसँग मेरो करिब दुई दिनमा एकचोटि कुरा भएको हुन्छ। त्यो हिसाबले मैले अहिले पछिल्लो समय विद्युतका धेरै कामहरू गराएको छु। शान्तिनगरको 3 नम्बर वडा भनेको 3 नम्बर वडामा आधा विद्युत थिएन होला हामी 79मा आउँदै गर्दा। अहिले शान्तिनगरको 3 नम्बर वडा करिब करिब 90% विद्युत भएको छ।
हजुर,
शान्तिनगर 1 नम्बर वडा एकदमै त्यो पनि आधा पनि थिएन। अहिले त्यहाँ पनि त्यो भूगोल पेदी खोला देखि माथि हारीचार, त्यस पछाडि यता बाघखोल, सालगारी, आरुखुटी, बान्द्रे खोला भन्ने ठुलो भूगोल छ माथि सल्यानसँग जोडेको। त्यो भूगोल सबै ठाउँ आफै फलो गरेर अहिले पोल गाडिसकेर, तार तानिसकेर, ट्रान्समिटर राखिसकेको अवस्था छ। र थोरै मात्रामा मलाई लाग्छ अबको करिब करिब एक हप्ता 15-20 दिनमा त्यो चाहिँ हामी चाहिँ स्टार्टिङ गर्छौँ, विद्युत बाल्ने प्रक्रियामा छौँ। त्यही कारण विद्युतको कुरामा के गरेका छौँ र के के मात्रामा कहीँ मात्रामा यो समस्या कहाँ रहेछ भने विद्युतमा फेरि पोल, नयाँ पोल हाल्नलाई सजिलो छ, त गाडेको पोललाई उठाउनलाई एकदमै समस्या। त्यो गाडेको पोल सारिदिनु पऱ्यो, कहीँ जिगज्यागमा घरमा परेको छ, तार घरमाथि परेको छ, अनि त्यो गरिदिनु पऱ्यो भन्दाखेरि कानुनले के भन्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ भनेपछि यो क्षेत्रीय कार्यालयले पठाउनुपर्छ, क्षेत्रीय कार्यालयबाट प्रदेशमा छ यसको अफिस, त्यहाँबाट मात्रै स्वीकृति मात्रै सार्न मिल्छ भन्ने कुरा हुन्छ। त्यो हिसाबले कहीँ कहीँ त्यस्ता कुराहरू समस्या भएको छ। त्यसलाई चाहिँ अब अलि सजिलो हिसाबले त्यो सार्दै राम्रो हुन्थ्यो जनतालाई भन्ने कुरा छ होइन। त्यसैले विद्युत काम पनि भएको छ।
अनि सडक, शिक्षा,
सडकको कुराहरू करिब करिब बनेका पहिलाका सडकहरू जति संरचनाहरू थिए ती सडकहरू कालोपत्रे भन्ने कुरामा लागिरहेका छन्। धेरै सडक कालोपत्रमा प्रक्रियामा छन्। के वडामा चाहिँ अब ठुला ठुला सडक हामीले कालोपत्र गरिसकेका छौँ, बाँकी छैन, सानो ट्र्याकहरू खोलिरहेका छन्। सडकहरूको समस्या त्यस्तो छैन। सबै टोलहरूमा, सबै वडामा, सबै समुदायमा त्यो सडक सञ्जाल पुगेको छ। नयाँ ट्र्याक खोल्ने अवस्था कहीँ पनि छैन र पुराना ट्र्याकहरूलाई चाहिँ कालोपत्रमा प्रक्रियामा छन्। शिक्षाको कुरामा शिक्षालाई एकदमै सुधार गर्नुपर्ने कुरा छ। अहिले चाहिँ मैले भनिसकेँ, नागरिकको चाहना बढी केमा छ अहिले, स्वास्थ्य र शिक्षामा सुधार गर्नुपर्छ, शिक्षामा सुधार गर्नुपर्छ भन्ने कुरा छ। त्यो शिक्षालाई सुधार गर्ने कुरामा पटक पटक स्कुलमा जान्छौँ, त्यो स्कुललाई अनुगमन गर्छौँ, स्कुलमा हाजिरी हेरिन्छ। सरहरूलाई पनि के भनिन्छ भनेपछि दायित्व शिक्षा सुधार्न अनि प्रहरकै भूमिका रहन्छ बढी त। अनि हामीले के भन्छौँ भने उहाँलाई त्यो बिबिसीको मिटिङमा होस्, के अरे अभिभावक भेलामा होस्, वार्षिक उत्सव कार्यक्रममा होस्, त्यो बेला हामी के भन्छौँ भनेपछि कम्तीमा तपाईँहरूले स्कुलमा पढाउन आउँदै गर्दा, स्कुलको गेटमा छिर्दै गर्दा, स्कुल क्लासमा छिर्दै गर्दा यी बालबालिका पनि मेरा छोराछोरी हुन् भनेर त्यो कन्सेप्ट गरेर पढाएपछि पक्कै पनि शिक्षामा चाहिँ सुधार गर्न सकिन्छ, शिक्षा राम्रो हुन्छ भन्ने कुराहरू राखेका छौँ। त्यसकारण यस शिक्षालाई चाहिँ अनुगमन गर्ने कुरामा पनि तीव्र गतिमा लागेका छौँ। अहिले पछिल्लो समय हामीले आफ्नो अस्ति मात्रै 8 क्लासको इक्जाममा हामीले गाउँपालिका स्तरबाट बनायौँ र हामीले कस्तो बनायौँ, नयाँ कन्सेप्ट अनुसार बनायौँ। फेरि एक विद्यालयको विद्यार्थीलाई अर्को विद्यालयमा चाहिँ परीक्षा इक्जाम गर्ने गरायौँ। त्यो सानो अलिकति सुध्रेको छ, त्यहाँको अहिले त्यहाँको रिजल्ट चाहिँ राम्रो आएको छ भन्ने कुरा छ। पब्लिकको पनि र शिक्षकहरूको पनि यो एकदम राम्रो गर्यो गाउँपालिकाले। यसरी एकअर्कामा गराउँदाखेरि विद्यालय पनि पढ्ने पर्छ भन्ने भावना रहन्छ भन्ने कुरा जागेको छ। त्यो रिजल्ट चाहिँ आउटपुट चाहिँ एकदमै राम्रो चाहिँ हामीलाई फिडब्याक आएको छ।
शिक्षाकै कुरा गर्दाखेरि पछिल्लो समयमा शिक्षामा गुणस्तरको कुरा गर्दा गुणस्तरीय शिक्षा भन्दा पनि बाहिरबाट हेर्दाखेरि चाहिँ बिल्डिङहरू चकिचकाउ, एकदमै राम्रो, त्यहाँको इन्भाइरोमेन्ट राम्रो, पर्खालहरू बनाइने, टोयलेट संरचनाहरूको कुरा, भौतिक पूर्वाधार, भौतिक संरचनाहरूलाई बढी प्राथमिकता दिएको हो कि जस्तो हामीले महसुस हुन्छ बाहिरबाट हेर्दाखेरि।
हजुर,
तपाईँहरूले यस गाउँपालिकामा भएका विद्यालयहरूलाई, सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूमा के कुरामा बढी प्राथमिकता दिनुभएको छ?
होइन, संरचना पनि चाहिन्छ एक अर्थले, तर संरचना
तर शिक्षामा भन्दा पनि बढी संरचनामा फोकस गरे हो कि जस्तो लाग्छ कि?
होइन गाउँपालिकाको रहन त्यो कुरामा के भन्छ, प्रायः स्कुलमा मैले मिडियामा बोल्दै गर्दा प्रायः स्कुलमा के के भएको जस्तो लाग्छ मलाई।
हजुर,
यो प्रायः स्कुलको बिबिसीको अध्यक्ष प्रभुले के भन्नुहुन्छ, जम्मै के कुराहरू बजेट माग्ने बेला भवनमा चाहिँ भन्नुहुन्छ क्या, पर्खाल मात्रै भन्नुहुन्छ क्या। हजुरले सोधे जस्तो क्वेसन हो, त्यसलाई भन्दा बाहिर गरौँ। अब शिक्षालाई मैले अहिले नयाँ कन्सेप्ट मैले एउटा मेरो रातो किताब पनि छ, लेखा पनि छ, त्यो आउँदैछ, म त्यो कार्यक्रम लागू पनि गर्दैछु गाउँपालिकामा। कम्तीमा विद्यालयमा पढ्ने बालबालिकालाई 9, 10, 11, 12, 11, 9, 10, 9देखि माथि क्लासको विद्यार्थीहरूलाई अब हप्तामा एक दिन नयाँ काम कार्यक्रम दिउँ, सिपुलो कार्यक्रम दिउँ। कम्तीमा उहाँले कहिलेकाहीँ पढ्नु छोडेपछि व्यवसायमा जोडिने बेला अथवा कुनै काम गर्ने बेला त्यो सिकेको काम चाहिँ उहाँले प्रयोग गर्नुपर्छ भन्ने कुरा मेरो कन्सेप्ट चाहिँ छ। त्यो कन्सेप्टले चाहिँ बजेट छुट्याएको छ, त्यो पनि गर्नुपर्छ भन्ने छ। अब भौतिक संरचनाको कुरामा हाम्रो गाउँपालिकामा अहिले सबै भवनहरू मलाई लाग्छ करिब करिब पुगेका छन्, भवन बनाउने अवस्था छैनन्। एउटा मात्रै विद्यालयमा अलिकति सानो कन्जेस्टेड भएको छ 3 वटाको बस्ती खोलामा, अरू अन्यत्र सबै विद्यालयमा भौतिक संरचना बनेका छन्। पर्खालहरूको समय पर्खाल त मलाई लाग्छ त्यो बाहिर जाने अथवा विद्यालयलाई कन्ट्रोल गर्नलाई पनि पर्खाल चाहिँ लगाउनुपर्छ अथवा चोरी निकासीबाट रोक्नुपर्छ भनेर त्यो पर्खाल चाहिँ आवश्यक होला। तर त्यसलाई मात्रै पुगेर पुग्दैन, शिक्षालाई गुणस्तर बनाउनुपर्छ भन्ने कुरा हो। गुणस्तरको लागि शिक्षकको भावना र अभिभावकको पनि भूमिका रहनुपर्छ। मैले कति ठाउँ के भन्छु, अभिभावकज्यूलाई पनि मैले भनिरहेको हुन्छु, कम्तीमा मेरो छोराले आज के कति पढ्यो, कति लेख्यो, सरले होमवर्क कति दिनुभएको छ भनेर साँझ आफ्ना छोराछोरीको यसो होमवर्क हेरेपछि संलग्नता हुनुपर्छ।
अभिभावकको पनि संलग्नता हुनु पर्यो। हजुर,
यदि कमजोरी कहीँ छ भने चाहिँ भोलिपल्ट आएर स्कुलमा गएर मेरो यो समस्या चाहिँ मेरो छोरालाई हेरिदिनु पऱ्यो भन्ने चाहिँ अभिभावकको पनि जिम्मेवारी हो भन्ने कुरा मैले पटक पटक स्कुलको शिक्षक अनि अभिभावकहरू सबैको चाहिँ दायित्व हुनुपर्छ भन्ने कुरा छ। यो गरे पक्कै पनि सुधार चाहिँ हुन्छ।
अन्यत्र सरकारी कार्यालयभन्दा स्थानीय तहमा अलि बढी अनियमितता छ, भ्रष्टाचार छ भनिन्छ नि, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
यस्तो हुन्छ, अन्यत्र कुरामा मलाई लाग्छ स्थानीय सरकारमा अझ कम हुन्छ जस्तो लाग्छ मलाई। किन हुन्छ भने चाहिँ स्थानीय सरकारसँग नजिकको जनप्रतिनिधि, नजिकको समुदायको जनता जोडिएको हुन्छ। उहाँसँग दैनिक साँझदेखि बिहानसम्म त्यहाँ हुने योजनाहरू, त्यहाँ बन्ने विकास निर्माण कामहरू सँगसँगै जोडेको हुन्छ। साँच्चीकै त्यस्तो मलाई भएको जस्तो लाग्दैन। तर स्थानीय सरकारसँग के अरे जनता नजिक छ, नागरिक नजिक छ, त्यो हिसाबले भन्ने कुरा बाहिर आउँछ। तर काम गर्ने स्थानीय सरकारमासँग पनि धेरै चुनौती पनि छन्। स्थानीय सरकार, स्थानीय तहका कर्मचारीहरूलाई धेरै अख्तियारको मुद्दाहरूमा यहाँ नागरिकले मुद्दा जान्छन्, बेनामी मुद्दा हुन्छन्, सँगसँगै महालेखाको क्वेसन उठ्छ। त्यसैले त्यो हिसाबले पनि स्थानीय कर्मचारीलाई काम गर्न त गाह्रो भएको छ। तर मलाई लाग्छ त्यस्तो अनियमितता भएको जस्तो मलाई लाग्दैन। आफूले चाहिँ विभिन्न समय फलो गर्ने, चेक गर्ने र त्यो कति काम भएको छ भन्ने कुरा हामी फलो गरिरहेको हुन्छ। त्यही कारण त्यस्तो मलाई लाग्दैन। तर बाहिर पब्लिकको धारणा त हुनसक्छ, आउनसक्छ।
गर्मीयाममा डढेलोको समस्या म्याक्सिमम देखिन्छ। तपाईँको यस गाउँपालिकामा यो समस्याको समाधान कसरी गर्ने सोच्नु भएको छ? के छ त्यसको पूर्व तयारी?
अब गर्मी सुरु हुँदैछ।
हजुर,
हाम्रो गाउँपालिकामा यो सामुदायिक वनहरू धेरै छ।
धेरै नै छ, म्याक्सिमम छ।
भूगोल हिसाबले यसो म्याप हेर्दाखेरि 47% भूगोल चाहिँ वन क्षेत्रले ओगटेको छ। झन्डै 34वटा वन शान्तिनगर गाउँपालिकामा छन्। र त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई गत वर्ष पनि आग लागि नजिकै भएको थियो। त्यसलाई चाहिँ पछि बिचमा सबै मान्छेहरू बोलाएर त्यसलाई चाहिँ हामीले दमकल बोलायौँ। तर स्थानीय तहमा चाहिँ दमकलको पनि आवश्यकता छ। तर हामी अस्ति मात्रै शान्तिनगर गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ ठुलो आगलागी हुँदै थियो। समयमा दमकल तुलसीपुरमा ल्याइसकेपछि त्यो दमकलले चाहिँ आगो नियन्त्रण लिन सफल भयौँ। यदि
तुलसीपुरबाट यहाँसम्म आउँदासम्म त धेरै नै जीवधनको क्षति हुन सक्ने सम्भावना देखिन्छ।
राति भएको भए धेरै क्षति हुन्थ्यो, दिउँसो भएर चाहिँ समयमा आफै मैले आफै लगेर आफै पानी राखेर त्यसलाई कन्ट्रोल गरियो। ठ्याक्कै यसलाई चाहिँ हामीले दमकल किन्दाखेरि त्यति प्रयोग नआउला, पैसा धेरै कन्सेप्ट धेरै पैसा लाग्ने र त्यति प्रयोग नआएपछि त्यो एकदम सधैँ प्रयोग हुने हुँदैन, एकदमै विपद परेको बेला प्रयोग हुने कुरा हो। त्यसै मैले आफ्नो कन्सेप्ट के बनाएको छु भने अहिले शान्तिनगर गाउँपालिका, बबई, दङ्गेशरण र शान्तिनगर, त्यो बिचमा शान्तिनगर गाउँपालिका छ। तिनवटा स्थानीय तहले एउटा दमकल किन्दाखेरि ती समन्वय गरेर किनेपछि थोरै पैसा पनि त्यहाँमा लगानी हुने एउटा गाउँ स्थानीय तहको र आवश्यक परेपछि शान्तिनगर बिचमा रहेपछि मलाई लाग्छ दङ्गेशरण पुग्नु पनि बबई पुग्नु पनि 10 मिनटको अवधिमा पुग्छ।
समन्वय गरेर एउटा। हजुर
त यो हिसाबले गर्न पाए हुन्थ्यो भनेर मैले चाहिँ दुइटै अध्यक्षसँग मैले कुरा राखिरहेको छु। यो हिसाबले गरेपछि हाम्रो थोरै गाउँपालिकाको स्रोतले दमकल ल्याउन सकिन्छ भन्ने कन्सेप्ट गराएको छौँ। त्यसैले त्यो वाला विपदको कार्यक्रमबाट केन्द्रीय विपद शाखाबाट काठमाडौँबाट सिंहदरबारबाट विपदको सामानहरू मैले आफै त्यहाँ पुगेर त्यहाँ कुरा राखेर झन् 19 लाख बराबरको विपदको सामान मैले लिएर आएको छु गाउँपालिकामा।
हजुर हजुर।
त्यसमा सबै छन्। त्यसमा आगो बुझाउने सामानदेखि लिएर त्यो फायर मेसिनदेखि लिएर त्यसमा त्यो आगोमा पुग्नलाई ज्याकेटदेखि लिएर अनि विपद परिसकेपछि त्यो काट्नेहरू ड्रिलदेखि लिएर सबै सामान हामीसँग अलरेडी छ। त्यसको ट्रेनिङ दिनु पर्ने बाँकी छ। ट्रेनिङ पनि अब विपद मिटिङ राखेर त्यो थोरै बजेट राखेर त्यसलाई चाहिँ ट्रेनिङ दिन पाएपछि स्वयंसेवक बनाउनु पाएपछि शान्तिनगर गाउँपालिका स्वयंसेवक बनाउनु पाएपछि विपद परेको बेला ती प्रयोगमा गर्न सकिन्छ भन्ने चाहिँ कसरी भएको छ, त्यो कुरा उठाएको छ। अब चाहिँ स्वयंसेवक बनाएर त्यो ट्रेनिङ दिएर अगाडि बढाउने कुरा छ।
अनि विभिन्न स्थानीय तहमा चाहिँ कर्मचारी र जनप्रतिनिधिबीच राम्रो समन्वय नहुँदा विकास निर्माणमै रोक लागेको र त्यसको प्रत्यक्ष असर जनतामा परेको हामीले देखेका छौँ। र कहीँ कतै शान्तिनगरमा पनि जनप्रतिनिधि र कर्मचारी बीच राम्रो समन्वय बीचमा थिएन भन्ने खालको हल्ला पनि सुनियो। यो कुरामा कतिको सत्यता छ र यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, राइट क्वेसन उठाउनु भयो। खासै कर्मचारी र जनप्रतिनिधि बिचमा पटक पटक मैले कर्मचारीको मिटिङमा पनि भनेको छु, यो हाम्रो नङको र नङ र मासुको सम्बन्ध हुनुपर्छ।
मासुको जस्तै।
यदि भएन भनेपछि काम चाहिँ गर्न गाह्रो हुन्छ होला। जनप्रतिनिधि पनि जनताबाट निर्वाचित भएर आउँछ भनेपछि कर्मचारी इलेक्टेड र सिलेक्टेड, अब जनप्रतिनिधि इलेक्टेड भएर आउँछ, कर्मचारी सिलेक्टेड भएर आउँछ, हजारौँको बिचमा सिलेक्टेड भएर आउँछ, प्रतिस्पर्धा गरेर आएको हुन्छ, लोकसेवा परेर आएको हुन्छ। उहाँले हामी सिलेक्टेड भन्ने उहाँको चाहना इन्ट्रेस्ट हुन्छ। हामी पनि के भन्छौँ, जनप्रतिनिधि फेरि जनताको बिचमा हामी चुनाव लडेर प्रतिस्पर्धा गरेर आएको भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ दुइटै इलेक्टेड र सिलेक्टेड दुइटै मिल्नुपर्छ,
कम्पिटेटिभ भाष भएर यो सब हुन्छ।
सामान्य हुन्छ र त्यो भएपछि मात्रै विकास चाहिँ हुन्छ।
हजुर,
कर्मचारीज्यूहरूले जनताको चाहना ठ्याक्कै हजुरले भनेको जनताको चाहना बढी हुन्छ, के हुन्छ, नागरिक चाहना अलि बजेर हाल्दै हुन्थ्यो, अलि सजिलो काम गर्दै हुन्थ्यो, अलि छिटो काम गर्दै हुन्थ्यो, अलि के गर्दै हुन्थ्यो भन्ने त्यो जनताको हुन्छ। अनि जनताबाट निर्वाचित जनप्रतिनिधिलाई फेरि आफ्नो नागरिकलाई अलि छिटो गर्दै हुन्थ्यो भने त्यो हुन्छ। कर्मचारीहरूलाई पनि कहिलेकाहीँ कानुनले प्रक्रियाले नमिलेको उहाँले भुक्तानी गर्नेदेखि लिएर काम गर्नेदेखि लिएर समझौता गरेर मिल्दैन, त्यसैले केही कुरामा हुन्छ, तर पनि समन्वय गरेर काम गर्न सकिन्छ। मलाई चाहिँ त्यस्तो गाउँपालिकामा वास्तवमा लाग्दैन। म कर्मचारीज्यूलाई पनि पटक पटक मिटिङमा भन्छु, तपाईँहरूलाई मिल्ने कुरामा गरिदिनुहोस्, कानुन प्रक्रियामा हुने काम गर्ने गर्नुहोस्, कानुनभन्दा बाहिर कुराहरू हामी तपाईँलाई अराउने कुरा पनि हुँदैन, तर नागरिकलाई छिटो सेवा दिनुपर्छ भन्ने कुरा हुन्छ भन्ने कुरा भएको छ। त्यसैले अहिले चाहिँ कर्मचारीहरूले काम गर्नुभएको छ, राम्रोसँग भइरहेको छ। त्यही भएर त होला दाङ जिल्लामा अस्ति हामी कार्य सम्पादनमा दाङ जिल्लामा पहिलो शान्तिनगर गाउँपालिकै भएको छ। त्यसले त्यसको आउटपुट, त्यसको रिजल्ट राम्रो काम गरेको नै हो जस्तो लाग्छ मलाई।
त्यसको लागि तपाईँलाई बधाई छ मेरो व्यक्तिगत तर्फबाट एवं हाम्रो मिडियाको तर्फबाट।
धन्यवाद।
र त्यो त रह्यो नियम र कानुनको कुरा, तर समन्वयको नहुनुको मुख्य कारण चाहिँ बाहिर बाहिर कुरा है। अब तपाईँले यो कतिको सत्यता हो त्यो त प्रस्ट्याइदिनु पर्यो।
हजुर,
आर्थिक बाँडफाँड नमिल्दा मनमुटाव हुन्छ। यो जुन काम गर्ने विकास निर्माणको क्रममा आर्थिक बाँडफाँड मिल्दैन, त्यसै कारणले मनमुटाव हुन्छ र त्यो कुराको डाइरेक्ट असर चाहिँ विकास निर्माणमा पर्ने गर्छ भन्ने खालको हल्ला छ। यो कुरामा कतिको सत्यता छ?
यसो सत्यता छैन। त्यो आर्थिक बाँडफाँड भन्ने कुरा मलाई लाग्छ म आएको 2 वर्ष पिरियड हुन लाग्यो। अब वैशाखमा हामी 2 वर्ष वैशाख 30 गते पुगिहाल्छ होइन।
हजुर,
फेरि यस्तो हुन्छ, वास्तवमा हामी त्यो आर्थिक बाँडफाँडभन्दा पनि हामी जनताको सेवा गर्न, जनतालाई सेवा गर्न भनेर हामी आएका हौँ। वास्तवमा जनताको सेवा गर्ने आएको हो, तर यो बेला हाम्रोले सेवा दिन सक्यो भने पछि चाहिँ त्यसको रिजल्ट परिणाम चाहिँ पछि प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा देखिहाल्छ। त्यसैले यही समाजमा त्यसैले त्यो कन्सेप्ट धारणा राखेपछि पक्कै पनि काम गर्न सकिन्छ।
बस्नुपर्ने यही समाजमा हो। हजुर,
त्यस्तो चाहिँ मलाई लाग्दैन। कहिलेकाहीँ के कुरा होला, केही कुरामा चाहिँ हुनसक्छ नागरिकले मागेको काम अलिक छिटो गरिदियो भन्ने कुरामा त्यो होला, तर यो आर्थिक बाँडफाँडमा अर्थात् आर्थिक चलखेलमा चाहिँ यो चाहिँ म सत्यता छैन, मसँग सहमत पनि छैन होइन।
यो कुरामा सत्यता छैन।
र मेरो कर्मचारीसँग यो कुरा पनि छैन, उहाँहरूले पनि त्यस्तो गर्नु भएको छैन। उहाँहरूको र हाम्रै मात्रै के हुन्छ, छिटो विकास गर्न पाए हुन्थ्यो, छिटो दिन जनतालाई डेलिभरी दिन पाए हुन्थ्यो, छिटो हामीले काम गरेको आउटपुट लिन पाए हुन्थ्यो। हुन्छ नि त चाहना, अलि छिटो जनतालाई डेलिभरी दिन पाए छिटो काम गर्थ्यो गाउँपालिका अध्यक्षज्यूले अथवा कर्मचारीले भन्ने कुरा त्यो बाहिर पब्लिक कहाँ भएपछि हामीलाई राम्रो हुन्छ, गर्व लाग्छ कि भन्ने कुरा हुन्छ। तर त्यो आर्थिक त्यसमा चाहिँ यो सत्यता चाहिँ छैन।
अहिले पछिल्लो समयमा युवाहरू वैदेशिक रोजगारतर्फ एकदमै धेरै आकर्षित देखिन्छ। युवाहरूलाई रोक्नको लागि गाउँपालिकाको भूमिका के छ? युवा स्वरोजगार कार्यक्रमहरू अथवा त्यस्ता कुनै प्लानहरू छ?
अहिले यो गाउँपालिकामा हामी आइसकेपछि हरेक कुराबाट कसरी समेट्न सकिन्छ।
हजुर,
अहिले पछिल्लो समय देशको आर्थिक अवस्था सङ्कट परेको अवस्था छ, सङ्घको सरकार बजेट चाहिँ घट्दै गरेको अवस्था छ, स्थानीय राजस्व उठ्न सकेको छैन। गाउँपालिकामा जनताले चाहेको अथाह विकास चाहनु भएको चाहनु पनि स्वाभाविक कुरा पनि हो। तर पनि आर्थिक सङ्कट पर्दै गर्दा यहाँको प्रत्यक्ष युवाहरू बाहिर जाने, महिलाहरू घरमा मात्रै रहने भन्ने कुरा त्यो देख्दै गर्दा हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरामा विशेष गरी त महिलाको लागि कार्यक्रम हामी धेरै ल्याएका छौँ। अनि पुरुष युवाहरूको लागि पनि कम्तीमा यहाँको प्लम्बिङ तालिम बाहिर गरेर हुन्छ कि हुन्छ। अहिले पनि नयाँ संरचनाहरू घरहरू गाउँ गाउँमा बन्दैछन्। हिजोका दिनमा गाउँमा चाहिँ कच्ची घर बन्थ्यो भने आजका दिनमा गाउँमा चाहिँ पक्की घर बन्दैछन्, संरचना नयाँ बन्दैछन्। त्यसैले त्यहाँ धाराको प्लम्बिङको काम त्यत्तिकै हुन्छ, इलेक्ट्रिक काम त्यत्तिकै हुन्छ। त्यही भएर इलेक्ट्रिकलाई तुलसीपुरदेखि हायर गर्दै गर्दा गाउँपालिकामा अथवा यो ठाउँ बोलाउँदै गर्दा त्यहाँबाट आउने मान्छेले त बजारबाट आउने मान्छेले त्यसको कस्ट जोड्या हुन्छ, त्यहाँबाट आउने त्यो फ्युल जोड्या हुन्छ, उसको बाइकमा चढ्ने त्यसको ब्रेकदेखि लिएर त्यसको मोबिलदेखि लिएर सबै जोडेर चाहिँ उसले यहाँबाट नागरिकसम्म चाहिँ पैसा मुनाफा फाइदा आफ्नो चाहिँ परिश्रम लिन्छ। त्यसले महँगो पर्छ। त्यसले यहाँको मान्छेले दिएपछि के भयो, यहाँको मान्छेले सिकाएपछि त्यसले यहीँ सिक्छ, त्यसले यहीँ बन्छ, त्यसले अलिक कममा थोरैमा काम गर्छ। तुलसीपुरले 500 लिन्छ भने यहाँको मान्छे 200मा गर्छ। त्यसैले त्योबाट पनि युवालाई रोक्न सकिन्छ भनेर अहिले प्लम्बिङ र इलेक्ट्रिसियन तालिम पनि हामीले सिकाइरहेको अवस्था हो। पछिल्लो समय युवाहरूको बाइक चढ्ने धेरै युवाहरू हुनुहुन्छ, स्कुटी चढ्ने धेरै हुनुहुन्छ। त्यसैले युवाहरूलाई चाहिँ अहिले नयाँ बाइक तालिम दिएर बाइक बनाउने ग्यारेज यहीँ खोलेर त्यो बजारमा गएर भन्दा पनि यहीँको स्रोत यहीँ रहोस्, शान्तिनगरमै रहोस् भन्ने चाहनाले त्यो पनि सिकाइरहेका छौँ। भने पछिल्लो अर्को हामीले चाहिँ अहिले के अरे विभिन्न किसिमका महिलाहरूलाई दुना टपरी बनाउनेदेखि लिएर ढकिया बुन्नेदेखि लिएर हामीले उत्पादन गरेको शान्तिनगर गाउँपालिकाको एउटा अहिले भर्खरै हामी सरप उत्पादन गरेका छौँ। त्यो सरप साँच्चीकै म आफूले चाहिँ हिजोका दिनसम्म मैले त्यो सरप चाहिँ कहिले नेपाल गएको बेला ल्याइन्थ्यो भने कहिले बजारमा चाहिँ 5 लुगा धुने सरफ चाहिँ वासिङ मेसिन प्रयोग हुन्छ, त्यो 500 रुपियाँ केजी चाहिँ बजारमा पर्छ।
लुगा धुने सरफ।
तर हाम्रो गाउँपालिकाको 3 नम्बर वडाको महिलाहरूले एउटा महिला समूहले त्यो उत्पादन गर्यो, त्यो सरफको मूल्य जम्मा 300 रहेछ। अनि मैले आफै किनेँ, त्यो किनेर प्रयोग गरेँ, प्रयोगलाई तुलसीपुरको भन्दा राम्रो सरफ र थोरै कस्टमा 200 रुपियाँ त मलाई किलोमा बच्यो, महिना मैले 2 किलो त प्रयोग गर्छु। त्यसैले अब मैले यहीँबाट किन्नुपर्छ भनेर आफै यहीँ किनिरहेको अवस्था छ। यो पनि हाम्रा महिलाहरूले उत्पादन गरिरहेको अवस्था छ। यहाँको सिस्नो पाउडर पनि यहीँबाट उत्पादन भएको छ। यहीँ अहिले ढकियाहरू बनाई ढकियाका विभिन्न तिनी पूजा गर्ने त्योदेखि लिएर टोकरीदेखि लिएर ढकिया टोपीदेखि लिएर यी बनाउने कुराहरू यहीँ बनाइरहनु भएको छ होइन। अनि अहिले फेरि नयाँ कार्यक्रम चाहिँ मन्टेसरी तालिम भन्ने महिलाहरूलाई त्यहाँ मन्टेसरी तालिम सिकाएर भोलिका संस्थागत विद्यालयमा होला, सामुदायिक विद्यालयमा होला, तालिम दिइसकेपछि उहाँलाई कम्तीमा रोजगारमा जोडिने चाहिँ राम्रो होला भनेर त्यो पनि दिइरहेका छौँ। र स्रोत पनि हाम्रो भित्रै होस्, बाहिरको मान्छेले सामान किनेर लगेपछि यही स्रोत भित्र होस् भनेर त्यो चाहनाले त्यो गरेका छौँ। युवाहरूलाई चाहिँ ग्यारेज बाइकहरू बनाउनेदेखि लिएर प्लम्बिङदेखि लिएर इलेक्ट्रिक भएर यस्तो तालिमहरू दिइरहेका छौँ। त्यसैले हामीले युवालाई रोक्ने र यहाँको स्रोत बढाउने भन्ने कुरामा हामी आफै लागिरहेका छौँ।
यस गाउँपालिकालाई अझ सर्वोत्कृष्ट बनाउनको लागि तपाईँको भावी योजनाहरू के के छन्?
मैले आफ्नो चाहना चाहिँ अहिले यो गाउँपालिकामा आम नागरिक जो हुनुहुन्छ, म सबै वडामा सबै टोलमा करिब करिब यहाँको बसोबास गर्ने प्रत्येकको घरमा मलाई पुगे जस्तो लाग्छ। त्यसैले पुग्दै गर्दा सबै यहाँको आयोजना बढोस् भन्ने चाहना मेरो पहिलो हो। यहाँको पर्यटन यहाँभित्र होस्, आयोजना बढोस्, यहाँको स्रोत बाहिर नजाओस्, यहाँका सडक संरचनाहरू हाम्रा बनाउनु, यहाँको विद्यालयमा पढ्ने मेरा बालबालिका, मेरा नानुबाबुहरू पनि राम्रो शिक्षा लिएर पढुन्, रोजगारमा जोडुन् भन्ने चाहना छ। यो हिसाबले मैले यसरी काम गरिरहेको छु। स्वास्थ्यको क्षेत्रमा कसरी दुःख नपाओस्, मैले अहिले हेर्छु कहिलेकाहीँ सामान्य 800 रुपियाँको पनि मान्छेलाई स्वास्थ्य गर्ने घरमा आर्थिक स्रोत छैन। त्यस्ता मान्छे मैले कहिलेकाहीँ हेरेपछि आफै पनि लिएर आफ्नो पर्सनल पैसाले पनि बजारमा लगेर उपचार गरिरहेको अवस्था छु। त्यसैले यहाँको नागरिकले त्यो सेवा गर्ने मेरो कर्तव्य हो, त्यो गर्छु भन्ने लागेको छु। सँगसँगै यहाँको विकास निर्माणमा यहाँका सडकहरू अब कालोपत्र बनाउने अनि भौतिक संरचना पनि पुग्दैन, मानव विकास गर्नुपर्छ भन्ने कुरा हो। अब मानव विकासतिर म लागिरहेको अवस्थामा छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो के जलजला खबरबाट हेरिरहेका आम नागरिकहरू हुनुहुन्छ जो शान्तिनगर गाउँपालिकावासी र अन्यत्रबाट यसलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाइभबाट हेरिरहेको सम्पूर्ण आदरणीय महानुभावलाई म भन्न चाहन्छु कि शान्तिनगर गाउँपालिका राम्रो बनाउनेतिर म छु र यहाँलाई जति गरेको छु अहिलेसम्म राम्रो गरेको छु। कहीँ कमजोरी गएको भए यहाँले मलाई प्रश्न गर्ने अथवा यहाँले मलाई सल्लाह सुझाव दिने भन्ने कुरामा मैले अपेक्षा पनि लिएको छु। त्यसैले यहाँहरूको मतलाई सही ठाउँमा सदुपयोग गर्छु र सही ठाउँमा यहाँको विकास गर्छु भन्ने मैले आफूले सोचेको छु। यहाँलाई त्यो भन्न चाहन्छु, तपाईँहरू कति नआत्तालिनुहोस्, मैले यो गाउँपालिका पक्कै पनि अरूभन्दा राम्रो बनाउने छु भन्ने यहाँलाई भन्न चाहन्छु।
तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना अध्यक्षज्यू।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो आवाज, मैले गरेका कामहरू र गाउँ गर्ने कामहरू जलजला खबरले जनतामाझ पुर्याइदिएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank.